दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। काँग्रेसको छायाँ सरकार बिउतियो, 70 करोड कमिसन काण्डलाई उराल्ने निर्णय। ओलीले आफ्नो 69औं जन्मदिन जन्मस्थल तेह्रथुमको आठराई पुगेर मनाए, हजारौंको सहभागिता। 40,000 नेपाली रहेको दक्षिण कोरियामा पनि कोरोनाको महामारी, दूतावासले गर्यो सजग हुन आग्रह। 15 दिनसम्म चल्ने मिथिलाञ्चलको महाकुम्भ मानिने मिथिला परिक्रमा सुरु, प्रचण्डले डोला उठाएर गरे उद्घाटन। र प्रियंकाको ब्याचलर पार्टीलाई आयुष्मानको काउन्टर जवाफ, बदनाम होस् तर गुमनाम नहोस् भन्ने फर्मुलालाई आत्मसात। दर्शकवृन्द समाचार सुरु गरौँ नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीको ब्याचलर पार्टीको प्रसङ्गबाट। उनीहरूको आउँदो फागुन 15 गते विवाह हुँदैछ। विवाह अघि ब्याचलर पार्टी दिन थाइल्यान्ड पुगेकी प्रियंका र उनका साथीहरूको फोटो निकै भाइरल भएको थियो। प्रियंकाकै नक्कल गरेर आयुष्मानले पनि इन्स्टाग्राममा फोटोहरू राखेका छन्, जुन अहिले सामाजिक सञ्जाल तताइरहेका छन्। प्रस्तुत छ यो पूरा समाचार।
नेपाली चलचित्र जगतका लभ बर्ड्स मानिने अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी यही फागुन 15 गते बिहिबार विवाह गर्दैछन्। उनीहरूले 3 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न लागेका हुन्। इन्गेजमेन्ट गरेको 1.5 वर्षपछि गएको महिना अभिनेत्री प्रियंका आफ्ना केही निकट साथीहरू लिएर ब्याचलर पार्टी मनाउन थाइल्यान्ड उडेकी थिइन्। एक साता लामो पार्टीमा उनले आफ्ना साथीहरूसँग खिचेको हट एन्ड बोल्ड तस्बिरहरू केही दिनसम्म सामाजिक सञ्जालमा भाइरल नै बने। तर अहिले आएर भने आयुष्मानको ब्याचलर पार्टीका तस्बिरहरूले सामाजिक सञ्जाल र मिडियामा चर्चा बटुल्न थालेका छन्। प्रियंकाको ब्याचलर पार्टी सकेको केही हप्तापछि आयुष्मान पनि आफ्नो नायक भाइ आशीर्मान सहित केही निकट साथीहरूसँग ब्याचलर पार्टी मनाउन पोखराको वाटरफ्रन्ट रिसोर्टमा पुगेका थिए, जहाँ उनीहरूले प्रियंका र उनका साथीहरूले थाइल्यान्डमा खिचाएका तस्बिरहरूको दुरुस्तै नक्कल गरेका छन्। सरसर्ती हेर्दा चाहिँ प्रियंकालाई आयुष्मानले काउन्टर जवाफ दिए जस्तो लाग्छ, तर कुरो अलि फरक छ। आयुष्मानले आफ्नो पर्सनल इन्स्टाग्राम मार्फत उक्त फोटोहरू सार्वजनिक गरेका छन्, जहाँ प्रियंकाले थाइल्यान्डमा होटलको कोठाभित्र आफ्ना साथीहरूसँग जुन पोजमा तस्बिरहरू खिचाएकी थिइन्, आयुष्मानले पनि आफ्ना साथीहरूसँग दुरुस्तै त्यही कपी गरेर तस्बिर खिचेका छन्। प्रियंका र आयुष्मानको भिन्न भिन्न ब्याचलर पार्टीका विशेषता चाहिँ एउटै र उस्तै लाग्छन्। फरक यति हो, प्रियंकाले देश बाहिर र आयुष्मानले देशभित्रै यस्तो पार्टी गरेका हुन्। प्रश्न उठ्छ, युवतीले दिने जस्तै गरी किन दिए आयुष्मान ग्रुपले पनि फोटोको पोज? यो उनीहरूले प्रियंकालाई उडाएका हुन् कि नक्कल गरेर प्रियंकाको महत्त्व चुल्याएका हुन्? यसको जवाफ भने आयुष्मानसँग नै होला। तर आयुष्मानले इन्स्टाग्राममा सार्वजनिक गरेको उक्त तस्बिरहरू प्रियंकाले पनि आफ्नो इन्स्टाग्राममा पोस्ट्याएकीले फोटो पोज सल्लाहमा नै भएको बुझ्न गाह्रो छैन। यी दुई पक्षका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भएपछि त्यसले सकारात्मक तथा नकारात्मक दुवै खाले प्रतिक्रिया पाइरहेको छ। तर ट्रोलको शिकार नै बने पनि आफ्नो विवाहले चर्चा पाएका कारण प्रियंका र आयुष्मानलाई भने फाइदा नै भएको आम विश्लेषण रहेको छ। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने फर्मुलालाई यो जोडीले पनि आत्मसात गरेको बुझिन्छ।
अनेकतामा एकताको विशिष्ट उदाहरण मानिने मिथिला परिक्रमा आजदेखि सुरु भएको छ। 15 दिनसम्म चल्ने उक्त परिक्रमा मेला फागुन प्रतिपदाबाट सुरु भई पूर्णिमाको दिनमा सम्पन्न हुनेछ। प्रस्तुत छ यो पूरा समाचार। मिथिलाञ्चलको महाकुम्भ मानिने मिथिला परिक्रमा सुरु भएको छ। 15 दिनसम्म चल्ने परिक्रमाको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डोला बोकेर उद्घाटन गरेका छन्। वैदिक कालदेखि नै यज्ञ, मन्दिर, नदीको परिक्रमा गर्दा पुण्यदायी हुने गरेको आस्था अनुरूप मिथिला परिक्रमा गरिन्छ। आइतबार बिहानै धनुषाको मिथिला बिहारी नगरपालिका स्थित परिक्रमा उद्घाटन गर्दै प्रचण्डले दुवै देशको पर्यटकीय आदान प्रदानले सम्बन्ध अझै प्रगाढ हुने बताए। आइतबार बिहानै धनुषाको मिथिला बिहारी नगरपालिका स्थित परिक्रमा उद्घाटन गर्दै प्रचण्डले दुवै देशको पर्यटकीय आदान प्रदानले सम्बन्ध अझै प्रगाढ हुने बताए। उद्घाटन समारोह चलिरहँदा प्रचण्ड चढेर आएको हेलिकप्टरबाट पुष्प वर्षा समेत गरिएको थियो। उक्त हेलिकप्टरले कार्यक्रम स्थलको साजसज्जा भने उडाएको थियो।
फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने परिक्रमामा धनुषा, महोत्तरी र भारतका दर्जनौं धार्मिक ऐतिहासिक ठाउँ गरी 130 किलोमिटर भूभाग परिक्रमा गरिन्छ। नेपाल र भारतका विभिन्न धार्मिक स्थल र मठ मन्दिर हुँदै फागुन पूर्णिमाको दिन पुनः जनकपुर आएर अन्तर्गृह पञ्चकोशी परिक्रमा गर्दै सम्पन्न हुन्छ। मिथिला महात्म्यका अनुसार परिक्रमा मेलामा सामेल भएमा पापबाट मुक्ति पाउने, रोगव्याधि निको हुने तथा जीवनको अन्त्यमा स्वर्ग प्राप्त हुने जनविश्वास रहिआएको छ। ब्रह्मचार्य जीवन पालना गर्नेहरूले अत्यन्त निष्ठा, श्रद्धा र भक्तिपूर्वक नाङ्गै खुट्टा पदयात्रामा सामेल हुने गर्दछन्। मध्यमा परिक्रमाले भारतका 4 र नेपालका 9 गरी 13 स्थानमा विश्राम लिन्छन्। परिक्रमामा रहेको 13वटा विश्राम स्थलको आफ्नै विशेषता तथा महत्व रहेको छ। आजदेखि सुरु भएको मिथिला परिक्रमा पूर्णिमाका दिन जनकपुर धामको अन्तर्गृह परिक्रमा गरी सम्पन्न हुन्छ। परिक्रमा सम्पन्न भएको भोलिपल्ट यस क्षेत्रमा होली मनाइने परम्परा छ। नेपालीका लागि वैदेशिक रोजगारीको पहिलो रोजाइमा पर्ने देश हो दक्षिण कोरिया। दक्षिण कोरियामा अहिले 40,000 नेपाली रहेका छन्। इपिएसमा नाम निकाल्नेहरू पनि जानेको लाइनमा छन्। तर दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण देखिएसँगै त्यहाँ त्रास र जोखिम बढेको छ। प्रस्तुत छ यो पूरा समाचार।
दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि त्यहाँ रोजगारी गर्ने करिब 40,000 नेपालीहरू स्वास्थ्य संवेदनशीलताको हिसाबले जोखिममा परेका छन्। कोरियामा काम गर्ने कामदारहरूसँग बुझ्दा मिडियामा आएको जति त्रास नभए पनि भाइरस भएकोले सुरक्षाका साधनको प्रयोग गरी ड्युटी जारी रहेको छ। हाल दक्षिण कोरियामा 40,000 जति नेपाली कामदार रहेका छन्। यस विषयमा आन्तरिक छलफलदेखि दक्षिण कोरियाको मानव संसाधन विभागसँग संक्रमण भएको स्थानमा कति नेपाली कामदार छन् भनेर छलफल भइरहेको वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले जानकारी दिए। 19 गते दक्षिण कोरिया जान लागेको टोलीलाई जान दिने कि रोक्ने भन्ने विषयमा अन्यलता बढेको छ। यसबारे छिट्टै निर्णय गर्ने समेत उनले बताए। हाल दक्षिण कोरियामा कोरोना भाइरसको कारण 4 जनाको मृत्यु भइसकेको छ भने 556 जनामा संक्रमण फैलिएको छ। आज मात्र पनि 120 जना थपिएका छन्। गत शुक्रबार 100 जना नयाँ संक्रमित भेटिएपछि दक्षिण कोरियाली राष्ट्रपति मुन जाए इनले कोभिड-19सँगको लडाईँ गम्भीर मोडमा पुगेकोले त्यसलाई रोक्नका लागि सरकारले सबै प्रयास जारी राख्ने बताएका थिए। दक्षिण कोरियाको डाएगु र नजिकै अवस्थित चाओङडोलाई विशेष निगरानी क्षेत्र घोषणा गरिएको छ। डाएगु प्रान्तमा मात्र 5000 भन्दा बढी नेपाली रहेको अनुमान छ। यसैबीच कोरिया स्थित नेपाली दूतावासले सम्पूर्ण नेपालीहरूलाई सजग हुन अपिल गरेको छ।
दक्षिण कोरियाको यो प्रसङ्गपछि अब लागौं प्रधानमन्त्रीको जन्मस्थल र जन्मदिनको प्रसङ्गतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 69औं जन्मदिन जन्मस्थल तेह्रथुम पुगेर मनाएका छन्। काठमाडौँ हुँदा दर्जनौं केक काटेर जन्मदिन मनाउने प्रधानमन्त्रीले कसरी मनाए त जन्मस्थलमा जन्मदिन, हेरौं यो पूरा समाचार।
चासो राख्ने र नराख्ने सबैजसोलाई नै थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीको घर झापा हो। के प्रधानमन्त्री ओलीको जन्म पनि झापामा नै भएको हो त? यसको जवाफ भने फरक छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्म तेह्रथुम जिल्लाको आठराईमा भएको हो। तेह्रथुमको आठराई गाउँपालिका 4मा प्रधानमन्त्री केपी शर्मा ओलीको विक्रम सम्वत 2008 फागुन 11 गते जन्म भएको हो। उनी जन्मेको घर अहिले पनि अस्तित्वमा छ। यसपालिको जन्मदिवस उनले त्यही आफ्नो जन्मघरमा पुगेर मनाए। ओलीले आज आफ्नो 69औं जन्मदिन मनाएका हुन्। ओली परिवारले आठराईको घर जग्गा बेचेर झापा झरेको 5 दशकपछि प्रधानमन्त्रीले आफू जन्मिएको घरबारे सोधीखोजी गर्दै जन्मघर फिर्ता लिएका हुन्। त्यति बेला ओली परिवारले तुलसी सङ्ग्रौलालाई बेचेर छाडेको त्यो घर जग्गा सङ्ग्रौलाले पनि खगेन्द्र तामाङलाई बेचिसकेकी रहेछन्। प्रधानमन्त्रीले आफ्नो पुर्खाको नासो किन्ने मनसाय राखेपछि तामाङ प्रधानमन्त्रीको पुर्ख्यौली घर जग्गा दिन मन्जुर भए। 10,50,000मा प्रधानमन्त्रीले आफ्नो जन्मघर फिर्ता लिएका हुन्। त्यही घरमा 69औं जन्मदिन मनाउन प्रधानमन्त्री ओली तेह्रथुमको आठराई गाउँपालिका पुगेका छन्। उनको स्वागतमा गाउँपालिकाले कुनै कन्जुसाइ गरेन। गाउँपालिकाले स्थानीय विदा समेत दिएको गाउँपालिका अध्यक्ष मानबहादुर लिम्बुले बताए। गाउँपालिकाका अध्यक्ष लिम्बुका अनुसार प्रधानमन्त्रीले आफ्नै सहयोगमा 2000 बालबालिकालाई छात्रवृत्ति वितरण गरेका छन्। त्यस्तै प्रधानमन्त्रीले 400 वृद्ध वृद्धालाई न्यानो कपडा वितरण गरेका छन्।
त्यस्तै आफ्नो जन्मघर सुकेपोखरी हुँदै ताप्लेजुङको ढुङ्गे साँगुमा रहेको मदन भण्डारीको जन्मघरसम्म जोड्ने सडक शिलान्याससँगै नेपाल बैंकको शाखा कार्यालय पनि उद्घाटन गरेका छन्। प्रधानमन्त्रीले आफ्नै जन्मघर पुगेर मानवीय कार्य गर्दै गर्दा सामाजिक सञ्जालमा भने नेकपा आफैले बनाएको आचार संहिता प्रधानमन्त्रीले नै उल्लङ्घन गरेको चर्चा भइरहेको छ। नेकपाले जन्मदिन मनाउँदा पारिवारिक सदस्यलाई मात्र सहभागी गराउने भनेर आचार संहिता लागू गरेको थियो, तर प्रधानमन्त्रीको जन्मदिन मनाउन हजारौंको सहभागिता रहेको छ।
दर्शकबिन, अब लागौं आजको टप 1 समाचारतर्फ। 70 करोड बढी कमिसनका लागि बार्गेनिङ गर्दै गरेको निवर्तमान सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाको अडियो काण्ड त्यसै नसेलाउने भएको छ। अब यस काण्डलाई नेपाली काँग्रेसको छाया सरकारले चर्काउने निर्णय गरेको छ भने उनीमाथि अख्तियारमा उजुरी समेत परेको छ। प्रस्तुत छ यो पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले बनाएको छाया सरकार बिउतिएको छ। गठनपछि पनि कामविहीन जस्तै बनेको छाया सरकारले अब भने भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने निर्णय गरेको छ। आइतबार बिहान काँग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको छाया सरकारको मन्त्री परिषद बैठकले निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटासँग जोडिएका भ्रष्टाचार प्रकरणलाई सशक्त ढङ्गले उठाउने निर्णय गरेको हो। 70 करोड बढी कमिसनका लागि बार्गेनिङ गर्दै गरेको अडियो सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिएका थिए भने काँग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। काँग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेका अनुसार सेक्युरिटी प्रेस खरिद प्रकरणमा भएको बार्गेनिङ काण्डलाई गम्भीर ढङ्गले उठाइनेछ। काँग्रेसले यसबारे सोमबार सरकार बाहिर रहेका अन्य दलसँग छलफल गर्दै सशक्त ढङ्गले अघि बढ्ने निर्णय गरेको छ।
सूचना तथा प्रविधि मन्त्रीले गर्न खोजेको भ्रष्टाचारको बारेमा बाहिर कुराहरू आयो। यो कुरा केवल सूचना प्रविधि मन्त्रालयमा मात्रै होइन कि अन्य मन्त्रालयहरूमा पनि यस्ता खालका नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू तपाईहरूले समय समयमा छापामा आएको थियो, त्यसको छनक चाहिँ हामीले पाइराखेका थियौँ। त्यसैले अहिले हामीले बैठकबाट के भन्दाखेरि सबै साथीहरू जसले जुन मन्त्रालय हेर्नु भएको छ उहाँहरूलाई त्यसलाई गहिरिएर चाहिँ नि त्यसको चाहिँ अध्ययन गर्नु पर्यो र यस्ता काण्डहरू धेरै त्यहाँ चाहिँ नि भएका छन्, नीतिगत भ्रष्टाचारहरू हुन थालेका छन्, त्यसलाई चाहिँ रोक्नको लागि र त्यसलाई जनता समक्ष लिएर आउनको लागि चाहिँ नि।
छाया सरकारको बैठक पार्टी सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाको अध्यक्षतामा बसेको थियो। बैठकमा काँग्रेस संसदीय दलका नेता देउवाले हरेक मन्त्री र मन्त्रालयको भ्रष्टाचार सम्बन्धी कार्य हेर्न निर्देशन दिएका थिए। यसैबीच 70 करोड कमिसनका लागि बार्गेनिङ गर्दै गरेका निवर्तमान सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। आइतबार परेको उजुरीमा बास्कोटालाई भ्रष्टाचारजन्य कसुरमा अनुसन्धान गरी कारवाही गर्न माग गरिएको छ। यसअघि सत्तारूढ नेकपाको सचिवालय बैठकले बास्कोटालाई सरकारी निकायहरूले नै कारवाही गर्ने निर्णय गरेको थियो। काँग्रेसको छाया सरकारले यसअघिका भ्रष्टाचार काण्डमा भने मौनता साधिरहेको थियो। जुनसुकै भ्रष्टाचारको मुद्दामा पनि आफ्ना नेता तथा कार्यकर्ता मुसिएपछि काँग्रेस छाया सरकार मौन बसेको थियो। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्ना उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गक्षधार विरुद्ध अख्तियारले मुद्दा दायर गर्दा छाया सरकार मौन थियो भने नेपाली काँग्रेसले विरोध गरेको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।